होइन, त्यो माथिको चाहिँ खुल्यो, तर मैले भित्र त लगाएको थिएँ स्टेजमै तिजको बेलाको बेलामा। ठ्याक्क 2 वर्ष हुन्छ ल यो केस भएको। यही तिजको बेलामा मलाई माओवादी नेता उनीहरूको प्रोग्राममा बोलाएको, अनि त्यही माओवादीको नेताले हालिदियो हो कि त्यो भिडियो, त्यो एडिट गरेर आधा मात्रै हालिदिएको। अनि त्यसपछि त म गएँ, मलाई निकाल्न भने, त्यो उ गर्न भने, मैले नि उसको भिडियो हालिदिएँ, यसले बनाएर हालेको भनेर होइन। पछि त मैले पुलिस केस गरेर, तर सबले मलाई साथ छोडे, ब्लक हाने, मेरो कोही कोही मान्छेहरूले मलाई ब्लक हाने, ब्लक हानेर गए, छोडेर गए। अनि पछि जब गल्ती उसको निस्क्यो अनि त्यसपछि अनब्लक गरेर मलाई बोल्ने, फेरि केटा मान्छे नसोच्नु है, फेरि केटा बोयफ्रेन्डले गरायो भन्ला नि, फेरि त्यो पनि होइन है, परिवार फ्यामिली। त्यसपछि मलाई बोल्न आयो, तर अब चाहिँ त्यो दिन नै म उनीहरूको लागि मरिसकेको थिएँ, किनकि म मर्नै गएको थिएँ, म मर्नै लागेको थिएँ, तर म बचेँ मर्दा मर्दा। त्यही भएर चाहिँ अब चाहिँ बबिता चाहिँ कसैको लागि पनि म यति कमजोर हुनेवाला छैन र म मेरो लागि नै लड्न सक्छु क्या। अनि म नराम्रो कसैले कसैलाई नराम्रो भने पनि म सहन सक्दिनँ। अस्ति न रुबिनजीको लागि चाहिँ मैले किन भने भन्दाखेरि उनको आफ्नो लाइफ हो, जे हो जे हो होइन, तर मैले रुबिनजीको लागि चाहिँ किन भने भन्दाखेरि त्यो केटीले चाहिँ उहाँलाई अब गरिब सरिब भनेर मात्रै भने है, किनकि मान्छे आफू जन्मेपछि उसको भाग्य उसलाई भगवान्ले त्यो घरमा जन्माएको नि गरिबमा, तर उसले आफ्नो मेहनत, यो हातले मेहनत गरेर उसले आफ्नो भाग्य चेन्ज गरे हो नि त। अनि त्यो भाग्य चेन्ज गर्ने मान्छेलाई गरिब भनिँदैन नि त। त्यही भएर चाहिँ मैले भने हो क्या, नत्र मलाई कसैको कुरामा इन्टरफेयर गर्न मलाई मन पर्दैन, किन कोही मेरो लागि बोलेको छैन भनेदेखि म पनि कसैको लागि बोल्नेवाला नै छैन। तर जहाँ नराम्रो हुन्छ त्यहाँ चाहिँ म बोल्छु है, चाहे जोसुकै होस्, चाहे म नचिनेको मान्छेको लागि नै बरु म बोल्न जान तयार छु, तर मेरो लागि चाहिँ कोही नबोले नि म एक्लै काफी छु। मलाई त्यही भएर मैले यहाँ कोही आयो भने पनि म बोल्छु, तर ब्लक गर्दिनँ क्या। बोलोस् कतिसम्म बोल्न सक्छ, कसैलाई मैले केही नराम्रो गरेको छैन, केही गरेको छैन। जो जति आए पनि आफ्नो मेहनतले गर्ने हो, काम गर्ने हो, खाने हो भाइ, घुम्ने हो, लाउने हो, मोज गर्ने हो। अब फ्रेस भएँ म, यस्तो हो म, एकछिनमा बहुत टेन्सन लिन्छु, एकछिनमा म फ्रेस भइदिन्छु। तर टाउको चाहिँ दुखेछ। र रो छैन, एक्टिङ गरे, एक्टिङ होइन, त्यो अलिकति मनको पखाले हो क्या। रोएन भने त अनि म डिप्रेसनमा जान तपाईँहरूलाई मनपर्छ बा? अनि फेरि यस्तो ए, अनि फेरि जहिले पनि लाइभमा आउँदाखेरि मेरो हालत फेरि कस्तो हुन्छ हेर्नु है। यस्तो त हुँदैन है फेरि। ए साउन्ड स्पिकरै बन्द भइसक्यो रहेछ यार। ए म त रुँदैन, रुँदिनँ हट। ल लास्ट डान्स गर्छु अनि म जान्छु यार। अब मेरो एकजनालाई मेहेन्दी लगाउनु पर्ने छ, नेल पनि लगाइदिनु पर्ने छ, अब गएर भोलि काम छ। ल अब यो डान्स लास्ट गरिदिन्छु, अब म फ्रेस भइसकेँ, आनन्द भयो क्या। नत्र त म बहुत रुन्थेँ, अहिले बचेँ। तपाईँहरूसँग आफ्नो कथाहरू पोखेपछि अनि बल्ल मेरो मन शान्ति हुन्छ।